एक दशकभन्दा बढी समयदेखि हजारौंको संख्यामा नेपालीहरू युरोपियन मुलुक पोर्चुगलमा बस्दै आएका छन्। व्यवसाय, काम र अध्ययनका लागि गरी पोर्चुगलमा करिब 50,000 भन्दा बढी नेपाली रहेको अनुमान छ। दक्षिण एसियाली कामदारका लागि दक्षिणी क्षेत्रमा रहेको युरोपियन मुलुक पोर्चुगल आकर्षक गन्तव्य बन्ने गरेको छ। तर पोर्चुगलमा नेपाली राजदूतावास हालसम्म स्थापना नहुँदा कागजी प्रमाणीकरण, परिवार ल्याउने काम लगायत सामान्य कागजी प्रक्रियाका लागि समेत फ्रान्सको पेरिस धाउनुपर्ने बाध्यता थियो। अहिले त्यहाँको राजदूतावासले पनि कामकाजी शुल्कमा चर्को मूल्य बढाएको भन्दै पोर्चुगल निवासी थप समस्यामा परेका छन्।
पोर्चुगल सरकारले अहिले अवैध रूपमा बसिरहेका र यहाँ कर तिरेका नेपालीहरूलाई यो लिगल गराउने प्रोसेस चलिरहेको अवस्थामा नेपालको प्रहरी रिपोर्टलाई ट्रान्सलेट गरेर कन्सुलर अथवा राजदूतावासबाट छाप हानेर प्रमाणित गर्नुपर्ने हुन्छ त्यसको लागि। र अहिले केही महिना अगाडि यहाँ रहनुभएका अवैतनिक वाणिज्य दूत, पोर्चुगलमा रहनुभएका अवैतनिक महावाणिज्य दूत मकरबहादुर हमालज्यूको कार्यकाल समाप्त भएको छ। र अहिले सेफमा इमिग्रेसनमा जो बायोमेट्रिकको लागि जानुहुन्छ नयाँ साथीहरू, उहाँहरूको पुलिस रिपोर्टमा छाप हान्ने क्रममा निकै ठुलो समस्या आइरहेको छ। राजदूतावासका कर्मचारीहरूबाट अथवा एम्बेसी, नेपाल एम्बेसीबाट प्रहरी रिपोर्ट प्रमाणित गर्नुपर्ने र त्यो चाहिँ कसैको आज इमेल आयो भने पर्सितिर एक हप्ता पछाडि नै त्यो बायोमेट्रिकको डेट हुने हुनाले चाहिँ त्यो तत्कालै गर्नुपर्ने अवस्था रहेको हुँदाखेरि धेरै नेपालीहरू, हजारौँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अहिले पीडित हुनुहुन्छ।
सीता बस्नेतले हानेको डकुमेन्टलाई यहाँ मानेको छैन र सीता बस्नेत र फ्रान्सको राजदूत र नेपालको सरकारले मकर हमाललाई गलत काम गरेको भनेर निकाल्यो भने अहिले फेरि तपाईँको चाहिँ प्रकाशमणि पौडेलको विशेष सल्लाहकारमा उहाँलाई किन राखियो र 1 लाख जनतालाई किन 7 महिनासम्म चरम लापरवाही गरियो? मैले नेपालका विभिन्न मान्यज्यूहरूलाई भुनाने, तर उहाँहरूले कसैले पनि सुन्नु भएन। र अहिले तत्काल यहाँ कैयौँ भाइहरूलाई यहाँको सरकारले पक्रेको छ, कैयौँ भाइहरूलाई जालसाजी मुद्दा लगाएको छ। तर यसमा यहाँका एनआरएनका अध्यक्षहरू लक्ष्मी सापकोटा, भीम केसी, तिलक गैरे लगायत विभिन्न व्यक्तिहरूले हिजो नयाँ संस्था खोल्नु भएको छ। खोइ उहाँहरूले।
पोर्चुगलमा बस्ने नेपालीहरूको समस्यालाई मध्यनजर गर्दै सरकारले 2080 कार्तिक 23 गते आवासीय राजदूतावास स्थापना गर्ने निर्णय गरेको थियो। सोही अनुसार 2081 साउनमा राजदूत सिफारिस गरेको थियो। पोर्चुगलका लागि नवनियुक्त राजदूत प्रकाशमणि पौडेलले 2081 पुस 17 गते शपथ लिएका थिए। यही माघको अन्तिमसम्ममा पोर्चुगलमा राजदूतावास स्थापना भइसक्ने परराष्ट्र मन्त्रालयका सूचना अधिकारी सुबाङ्ग पराजुलीले जानकारी दिएका छन्।
केही गुनासाहरू चाहिँ आएका छन् भनेको त्यहाँ सेवाग्राहीहरूलाई परामर्शको सम्बन्धमा र राजदूतावासको स्थापना भएन भन्ने प्रकृतिकै गुनासो छ। त्यो म हजुरलाई अहिले के भन्न सक्छु भने जुन नवनियुक्त राजदूत हुनुहुन्छ उहाँ चाहिँ र उहाँसँगै हाम्रो अरू कर्मचारी साथीहरू यो फेब्रुअरीको अन्तिम मितिभित्रै, फेब्रुअरीको अन्तिम मिति पनि नलाग्ला, हामीले टिकटको लागि सबै माग गरिसकेका छौँ। यो महिनाको अन्तिम, सरी not February, माघको अन्तिमसम्म उहाँहरू पुग्नुहुन्छ। त्यसरी नै तयार भइरहेको हो। दूतावास नयाँ राजदूत नियुक्ति चाहिँ पहिला भयो होइन, तर त्यो सँगसँगै अरू कर्मचारीहरूको त्यहाँ गर्नुपर्ने सरुवा होइन, त्यो सरुवा नियुक्ति र सँगसँगै बजेट व्यवस्थापनको लागि पनि सामान्य प्रक्रिया लाग्या हो। यो टुङ्गेर उहाँहरू छिटै नै पोर्चुगलमा लिस्बनमा पुग्नुहुन्छ।
यस्तै पोर्चुगलका लागि नेपाली राजदूत प्रकाशमणि पौडेलले शून्यबाट राजदूतावास स्थापना हुने भएकाले केही ढिलाइ भएको भन्दै माघ अन्तिमसम्ममा दुई कर्मचारी पठाई त्यसको एक सातामा दूतावास काम कारबाही सुचारू गर्ने उल्लेख गरेका छन्। दूतावास नभएकै कारण कागजी प्रमाणीकरण, प्रहरी रिपोर्ट, राहदानी नवीकरण लगायतका सामान्य कागजी प्रक्रियाका लागि पेरिसस्थित दूतावास धाउनुपर्ने खर्चिलो बाध्यता रहँदा नेपाली कामदार र विद्यार्थीलाई आर्थिक भार पनि पर्दै आएको छ। राजदूतावास नहुँदा परेको समस्या प्रकाश पार्दै पोर्चुगल स्थित विभिन्न नेपाली संघ संस्थाले माग अघि सार्दै आए पनि समस्या समाधान नभएको गुनासो त्यहाँ रहेका नेपालीहरूको गुनासो छ। राजदूतावास नहुँदा परेको समस्या प्रकाश पार्दै पोर्चुगल स्थित विभिन्न नेपाली संघ संस्थाले माग अघि सार्दै आए पनि समस्या समाधान नभएको त्यहाँ रहेका नेपालीहरूको गुनासो छ।